नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सत्ता गठबन्धनले आज मन्त्रालय भागबण्डाका विषयमा छलफल गर्दै एकीकृत समाजवादी र लोसपालाई पनि समेट्न प्रधानमन्त्रीको पहल। नेपाली कंग्रेस कार्य सम्पादन समिति बैठक देउवा निवासमा बस्दै गठबन्धन टुट्नुको आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी। सत्ता समीकरण फेरिएको असर प्रदेशमा देखिन सुरु। गण्डकी र सुदूरपश्चिममा माओवादीका मन्त्री बर्खास्त, कर्णालीमा कंग्रेस मन्त्रीले दिए राजीनामा। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कृतिमान कायम। छापावाल सुन प्रतितोला 1,23,000 रुपैयाँमा कारोबार। र दक्षिण कोरियाद्वारा आन्दोलनरत चिकित्सकमाथि कारवाही सुरु। डाक्टरहरूले गम्भीर समस्याहरू सामना गर्नुपर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्ता गठबन्धनको बैठक बस्दै सम्बन्धी प्रसंगबाट। नयाँ सत्ता गठबन्धनमा मन्त्रालय भागभण्डाका लागि आजदेखि छलफल हुने भएको छ। मन्त्रालयको टुङ्गो लगाउन दिउँसो दुई गठबन्धनको कार्यदलको बैठक बस्न लागेको हो। गठबन्धनबाट सहमति जुटाउन नेकपा एमालेका शंकर पोखरेल, माओवादी केन्द्रका वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र जनता समाजवादीका राजेन्द्र श्रेष्ठ रहेको कार्यदल गठन भएको छ। नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार पुराना सबै मन्त्रीलाई बर्खास्त गरी 4 सदस्यीय नयाँ मन्त्री परिषद गठन गरेका छन्। सोमबार एमालेका पदम गिरी, माओवादीका हितबहादुर तामाङ र रासोपाका डीपी अर्यालले बिना विभागीय मन्त्रीको शपथ लिएका छन्। यसैबीच नयाँ सत्ता गठबन्धनले एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीसँग पनि छलफल गर्ने भएको छ। ती दललाई छलफलका लागि मंगलबार दिउँसो 2 बजे बालुवाटारमा बोलाइएको हो। नेपाली कंग्रेससँगको सहकार्य तोडेर सोमबार नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। अहिलेको गठबन्धनमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी छन्। नयाँ गठबन्धनका 4 दलबीच 8 बुँदे सहमति भएको छ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच सत्ता सञ्चालन लगायतका विषयमा 8 बुँदे सहमति भएको हो। सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादी र उपाध्यक्ष एमाले पाउने भएका छन्। सहमतिपछि माओवादी उपमहासचिव वर्षमान पुनले राष्ट्रिय आवश्यकता अनुसार जनचाहनाका काम गर्न गठबन्धन बनेको बताए।
नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालका बीच जनचाहना अनुरूप सुशासन, विकास र सामाजिक न्यायका आकांक्षा पूरा गर्न।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री दाहाल निर्णायक सम्बोधनका लागि तयार भएकाले आफूहरू सरकारमा सहभागी भएको बताए।
शिथिलता र कुशासनका केही श्रृङ्खलाहरूबाट जुन एउटा आम नैराश्य अहिले समाजमा व्याप्त छ, यसले चाहिँ डेलिभरीको गति पनि, मात्रा पनि, हैन, क्वालिटी पनि सबैमा चाहिँ अलिकति रफ्तारमा जाओस् भन्ने अपेक्षा जुन समाजमा छ, त्यसलाई प्रधानमन्त्रीज्यूले अलि गम्भीरतापूर्वक नै मनन गरेको हामीले पायौँ।
त्यस्तै जनता समाजवादी पार्टीका नेता गठबन्धनका दलहरू मिलेर संयुक्त सरकारका रूपमा संक्रमणकालीन न्याय, शान्ति प्रक्रियादेखि जनअपेक्षा अनुसारका काम गर्ने बताए।
चाहिँ सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवाद उन्मुख राज्य सत्ता निर्माण गर्ने र अर्थ राजनीतिको हिसाबले पनि सोसियलिस्ट ओरिएन्टेड बनाउने हिसाबले जुन यो 8 बुँदे सहमति भयो, त्यसको आधारमा यो सत्ता समीकरण नयाँ ढङ्गले हामी अगाडि बढेका छौँ।
सहमति पत्रमा सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने, मन्त्रालय भागवण्डा आपसी सहमतिमा गर्ने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने उल्लेख छ।
यसैगरी साझा न्यूनतम कार्यक्रम बनाउने, चार दलबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र शान्ति प्रक्रिया सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने, संघीय कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने पनि चार दलबीच सहमति भएको छ। पछिल्लो राजनीतिक परिस्थिति र भावी रणनीतिबारे छलफल गर्न नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। आज अपराह्न 3 बजे बस्ने गरी सभापति शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस सहितको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि नयाँ रणनीति बनाउन कंग्रेसको बैठक बस्न लागेको हो। सोमबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले कार्य सम्पादन समितिमा गठबन्धन टुट्नुका विषयमा छलफल गर्न कार्य सम्पादन समितिको बैठक बोलाउने सहमति गरेको हो। सत्ता गठबन्धन निर्माण गर्दाको सहमति समय सकिन एक वर्ष बाँकी रहँदा प्रधानमन्त्री दाहालले गठबन्धन तोडेर धोका दिएको कंग्रेसको निष्कर्ष छ। सत्ता गठबन्धनमा कुनै दरार वा विवाद नै नआई प्रधानमन्त्रीले आफूहरूको साथ छोडेको कंग्रेसको दावी छ। नेपाली कंग्रेसको कार्य सम्पादन समितिमा 37 सदस्य छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै त्यसको असर प्रदेशमा देखिन सुरु गरेको छ। गण्डकी प्रदेश सरकारका नेकपा माओवादी केन्द्रका दुईजना मन्त्री बर्खास्त भएका हुन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका सामाजिक विकास मन्त्री सुशील सिमखडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुगजालीलाई बर्खास्त गरेका हुन्। दुई मन्त्रीलाई बर्खास्त गरेर उनले दुवै मन्त्रालय आफै मातहत राखेका छन्। संघमा गठबन्धन भत्केपछि सत्ता साझेदार दलले प्रदेशमा पनि नयाँ समीकरण बनाउने तयारी गरेका छन्। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा कंग्रेसका मुख्यमन्त्री रहेकाले सरकारको नेतृत्व नयाँ गठबन्धनले लिने तयारी गरिरहेको छ। कर्णाली सरकारमा सहभागी नेपाली कंग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। आज पत्रकार सम्मेलन गर्दै उनीहरूले राजीनामा गरेको जानकारी दिएका हुन्। राजीनामासँगै पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। अर्थमन्त्री वेदराज सिंहले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताए। कर्णाली प्रदेश सभामा कंग्रेसका 14 सांसद रहेका छन्। कंग्रेसबाट अर्थ मन्त्रालयमा सिंह, सामाजिक विकासमा खड्गबहादुर पोखरेल र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार विशी मन्त्री थिए। उनीहरू वैशाखमा मन्त्री बनेका थिए। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीमा पनि मन्त्रीहरूले राजीनामा दिएका हुन्। मार्ग प्रशस्त गर्नुपर्छ भनेर राजीनामा दिएको कंग्रेस मन्त्रीहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नेकपा माओवादी केन्द्रका मन्त्रीलाई बर्खास्त गरेका छन्। नयाँ राजनीतिक समीकरण अनुसार माओवादी र एमाले सहितको चार दलीय गठबन्धन बनेपछि मुख्यमन्त्री शाहले माओवादीका दुई मन्त्री र एक राज्य मन्त्रीलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश सिंह धामी, सामाजिक विकास मन्त्री झपट साउद र उद्योग राज्यमन्त्री गीतादेवी माललाई हटाएका हुन्। आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शाहले ती मन्त्रालय आफै मार्फत राखेको जानकारी गराए। एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूलाई भने चलाएका छैनन्। सुदूरपश्चिममा नाउपा र नेकपा एकीकृत समाजवादीको समर्थन कायम भए मुख्यमन्त्री शाहलाई बहुमत पुग्छ। सोही पनि मुख्यमन्त्री शाहले समाजवादी र नाउपाका मन्त्रीहरूलाई हालसम्म नचलाएका हुन्। मुख्यमन्त्री शाहको पद पनि धरापमा रहेको छ। नयाँ समीकरणमा नाउपाले समर्थन जनाएको अवस्थामा मुख्यमन्त्री शाहको पद धराप पर्ने निश्चित छ। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद आवश्यक पर्दछन्। सुदूरपश्चिममा नेपाली कंग्रेसका 18, माओवादी केन्द्रका 11, एमालेका 10, उन्मुक्तिका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 जना सांसद छन्। लुम्बिनीमा हुने भनिएको बालबालिका विकास र शान्तिका लागि लरिएट्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भएको छ।
संघीय सरकारमा नयाँ गठबन्धन बनेपछि फागुन 28 र 29 गते हुने सम्मेलन स्थगित भएको हो। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले सम्मेलन स्थगितको निर्णय गरेका हुन्। परिवर्तित राजनीतिक घटनाक्रमका अनुसार सम्मेलनमा सहभागी हुन आउने विदेशी उच्च पदस्थ व्यक्तिहरूले पनि चासो देखाएपछि सम्मेलन स्थगित गरिएको हो। सम्मेलनको विषयमा लुम्बिनी प्रदेशका प्रतिपक्ष दलसहित सत्ता पक्षमै रहेको माओवादीले पनि असन्तुष्टि जनाइरहेको थियो। लुम्बिनी प्रदेश सरकारको असोज 18 गतिको निर्णय र संघीय सरकारको कार्तिक 2 गतेको निर्णय अनुसार सम्मेलन गर्न लागि थियो। सम्मेलनमा 9 जना नोबेल पुरस्कार विजेता सहित विभिन्न देशका राष्ट्र प्रमुख, पूर्व प्रधानमन्त्री सहित 18 जना विशिष्ट अतिथि आउने निश्चित भएको थियो। लुम्बिनी प्रदेश सरकारले सम्मेलन गर्नका लागि चालु आर्थिक वर्षको नीति कार्यक्रमबाटै घोषणा गरेर 6 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गर्दै प्रदेश सभाबाट पारित गरेको थियो। पशुपति क्षेत्र विकास कोषले शुक्रबार पर्ने महाशिवरात्रिका लागि सबै तयारी पूरा गरिसकेको जनाएको छ। महाशिवरात्रिमा पशुपति क्षेत्रभित्र हरेक वर्ष 7 लाखको हाराहारीमा दर्शनार्थी आउने गरेका छन्। सर्वसाधारण दर्शनार्थीको सहजतालाई ध्यानमा राखी यसपटक VIP दर्शन हटाइएको छ। यस वर्ष कोषले पहिलो पटक बागमती नदीमा पानी भर्ने व्यवस्था गरेको छ। यसैगरी विभिन्न देशबाट त्यसमा पनि भारतबाट सोमबारदेखि नै साधु सन्त आउन सुरु भइसकेको र उनीहरू आआफ्नो अखडामा खाने बस्ने व्यवस्था पनि भइरहेको छ। यसैबीच महाशिवरात्रि पर्वलाई लक्षित गरी पशुपतिनाथ मन्दिर आसपास मासु र मदिरा बेचबिखनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गरी बुधबारदेखि फागुन 27 गतेसम्म गौशाला मित्र पार्क सडकदेखि पूर्व, पशुपतिनाथ क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तिलगंगा चक्रपथदेखि उत्तर र मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुह्येश्वरीदेखि दक्षिणभित्रका सबै भागमा मासु र मदिरा बिक्रीमा रोक लगाएको हो। पर्वलाई अनुशासित, मर्यादित र व्यवस्थित बनाई भव्य रूपमा सम्पन्न गर्न र पशुपात क्षेत्रभित्रको सुरक्षा लगायत धार्मिक सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्न यस्तो रोक लगाइएको हो। तोकिएका 4 किल्लाभित्र कसैले पनि मासु, मदिरा तथा नशालु पदार्थ उत्पादन, बेचबिखन, ओसार पोसार, भण्डारण र सेवन गर्न समेत नपाउने गरी पूर्ण रूपमा रोक लगाइएको प्रशासनले जनाएको छ। सरकार परिवर्तन भएसँगै मिटर ब्याज पीडित र सरकारको वार्ता अनिश्चित भएको छ। मिटर ब्याज पीडित र गृह मन्त्रालयका प्रतिनिधिबीच फागुन 13 गतेदेखि जारी वार्ता सोमबारसम्म चलेको थियो। तर सरकार फेरिएपछि आज छलफल हुन नसकेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले जनाएको छ। सत्ता गठबन्धन परिवर्तन भएसँगै गृहमन्त्री पनि हेरफेर हुने भएपछि वार्ता टोलीले चासो नदेखाएको पीडितको भनाइ छ। सोमबार पनि सरकार फेरिएसँगै वार्तामा ठोस प्रगति हुन सकेको थिएन। सरकारसँग सहमति जुट्न नसकेपछि बुधबारदेखि पीडितहरू सडक उत्रिने तयारीमा रहेका छन्। पीडित शक्तिशाली न्यायिक आयोग बनाएर समस्या समाधान गर्नुपर्ने अडानमा रहेका छन्। सरकारले चैत 20 गते मिटर ब्याज पीडितका समस्याबारे अध्ययन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 8 महिनामा 28,000 पीडितले निवेदन दिएको र 5,000 फर्स्योट भएको प्रतिवेदन सार्वजनिक गरे पनि पीडित सन्तुष्ट छैनन्। बाँकी 23,000 पीडितहरूको निवेदनमाथि कुनै कारवाही अघि बढेको छैन। बाराको निजगढ नगरपालिका 7 स्थित गाडी मर्मत गर्ने कारखानामा एक साता अगाडि भएको विस्फोटको घटनामा दोषी देखिएको आशंकामा प्रहरीले धनुषाबाट 2 जना पक्राउ गरेको छ। प्रहरीले धनुषा गणेशमान चारनाथ नगरपालिका 2 स्थित न्यू शिव स्क्र्यापका सञ्चालक सर्लाही चक्रघट्टा गाउँपालिका 1 निवासी वर्षीय 41 शिवशंकर शाह र कबाडी संकलन सर्लाही ईश्वरपुर नगरपालिका 7 निवासी 46 वर्षीय विल्टु महतोलाई प्रहरीले पक्राउ गरेको हो। यो सँगै पक्राउ पर्नेको संख्या 5 पुगेको छ।
प्रहरीले यसअघि निजगढ 9मा कबाडी सञ्चालन गरी बसेका भारत मोतिहारी घर भएका भारतीय नागरिक राज भनिने रमेश जयसवाल, कबाडीको सामान बोक्ने ना 5 ख 9727 ट्रक चालक निजगढ नगरपालिका 9 स्याक्तान टोलका 42 वर्षीय वासु तामाङ र सोही ठाउँका सहचालक 25 वर्षीय टीकाराम पाखरिन पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालत 12बाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। ग्यारेजमा भएको विस्फोटमा परी 3 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका छन्। निजगढ नगरपालिका 9का कबाडी सञ्चालक राज जयसवालले प्रोजेक्टाइल जस्तै देखिने वस्तुमा भएको तामा निकाल्न ल्याएको र सो क्रममा उक्त वस्तु विस्फोट भएको प्रहरीको भनाइ छ। जयसवालले सुरुमा कबाडीमै तामा निकाल्न प्रयास गरे पनि नसकेपछि ग्यारेजको लेथमा ल्याएका थिए। लेथले काट्ने प्रयास गर्दा उक्त वस्तु विस्फोट भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। विदेशमा काम लगाइदिने भन्दै मोरङको सुनबर्सीबाट 35 जना स्थानीयको रकम ठगेर एक युवक बेपत्ता भएका छन्। वैदेशिक रोजगारीमा पठाउने भन्दै रंगेली नगरपालिका 7 का 36 वर्षीय बुद्धना भनिने अब्दुल मियाले रकम लिएर फरार भएका हुन्। सुनबर्सी नगरपालिका वडा नम्बर 8 स्थित खरेबारी टोलका 35 जना युवा विदेशको रोजगारीको लोभमा ठगिएका हुन्। स्थानीयसँग रकम उठाएर एक साता अघि मिया परिवार सहित बेपत्ता भएका हुन्। उनले स्थानीयबाट उठाएको रकम एकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। रकम उठाएका पीडित मध्ये एकजनाको मृत्यु समेत भइसकेको स्थानीयको भनाइ छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। धरानका मारवाडी समुदायले श्याम बाबाको शोभायात्रा निकालेका छन्। मारवाडी समुदायले श्याम बाबा भक्तिमा प्रत्येक वर्ष उल्लासमय कार्यक्रम आयोजना गर्दै आएका छन्। महाभारतमा पाण्डव पुत्र भीमका छोरा घटोत्कच राक्षसी श्रीमतीबाट जन्मिएको र घटोत्कचका छोरा वीर योद्धा बर्बरिक नै श्याम बाबा भएको विश्वास गरिन्छ।
हामी परापूर्वकालदेखि नै हाम्रा बाजे बराजुहरूले चाहिँ श्याम बाबालाई मान्दै आएका थिए। अनि यो कसरी श्याम बाबा जो आउन पुग्यो या जोडिन पुग्यो भन्ने कुरा हामीले गर्दाखेरि चाहिँ के भयो भने महाभारतमा पाण्डव पुत्र भीम, भीमका छोरा घटोत्कच, जुन चाहिँ एकजना राक्षसी श्रीमतीबाट जन्मेका थिए घटोत्कच, घटोत्कचका पुत्र बर्बरिक यानि कि भीमका नाति बर्बरिक, वीर योद्धा बर्बरिक नै श्याम बाबा हुन पुगे।
द्वापर युगमा श्रीकृष्ण भगवानले दिएको वरदानसँग श्याम बाबा नाम जोडिएको प्रसङ्ग भएको मारवाडी समुदायहरू बताउँछन्। उनीहरूले श्याम बाबालाई इष्टदेवको रूपमा लिने गरेका छन्। श्याम बाबाको मूल मन्दिर भने भारतको राजस्थानमा रहेको छ। मारवाडी समुदायले श्याम बाबालाई कृष्ण भगवानको स्वरूपको रूपमा मान्ने गरेका छन्।
लिएर पनि हामीले नै राखेको छ।
सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। सरकारले ल्याएको विधेयकमा निजामती कर्मचारीहरूको अवकाशको उमेर हद 60 वर्ष कायम गरिएको छ। हाल निजामती कर्मचारीहरूले 58 वर्षमा अवकाश पाउँदै आएका छन्। त्यस्तै विधेयकमा प्रदेशको मन्त्रालय र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत ऐन लागू भएको 10 वर्षसम्म केन्द्रबाटै पठाउने व्यवस्था गर्न प्रस्ताव गरिएको छ। समायोजन भएर गएका कर्मचारीहरू सम्बन्धित प्रदेश निजामती सेवामा कायम रहने व्यवस्था पनि विधेयकले गरेको छ। प्रदेश सरकारको प्रमुख सचिवको पद भने संघीय निजामती सेवाको पद हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै विधेयकले प्रत्येक प्रदेशमा स्थानीय सेवा रहने व्यवस्था प्रस्ताव गरेको छ।
स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको पद हुने व्यवस्था विधेयकमा छ। महानगरपालिका र उपमहानगरपालिकामा 11औं तहको कर्मचारी प्रमुख प्रशासकीय अधिकृत हुने र नगरपालिकामा 10औं वा त्यस्तो कर्मचारी नभए राजपत्राङ्कित द्वितीय वा अधिकृत नवौं तहमा 3 वर्ष काम गरेको व्यक्ति हुने व्यवस्था प्रस्तावित छ। गाउँपालिकामा अधिकृत 8औं तहको कर्मचारी वा त्यस्तो कर्मचारी नभएमा राजपत्राङ्कित तृतीय श्रेणी वा अधिकृत 7औं तहमा 3 वर्ष पूरा गरेको कर्मचारी हुनेछन्। तर निजामती ऐन लागू भएको 10 वर्षसम्म नेपाल सरकारले संघीय निजामती सेवाको प्रशासन सेवाका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा कामकाज गर्न खटाउने व्यवस्था पनि विधेयकमा छ। बाँकेका स्थानीय तहमा सरकारवाला निकायले जैविक विविधताको संरक्षण गर्न पहल थालेका छन्। पालिकामा रहेका वनजंगल, पानी र जीवजन्तुको संरक्षण गर्न सरकारवाला निकाय र स्थानीय सरकार बीचको सहकार्यमा स्थानीय स्तरमा जनचेतना कार्यलाई अगाडि बढाइएको हो। नरैनापुर गाउँपालिका क्षेत्रमा हुने आगलागी, काठ दाउराको चोरी निकासी र वन्यजन्तुको चोरी सिकारी रोक्न स्थानीय तहमै पहल सुरु भएको हो। नरैनापुर गाउँपालिकामा रहेका वन क्षेत्रमा जैविक विविधताको संरक्षणमा चुनौती बढ्दै गएपछि सचेतना कार्यलाई तीव्र पारिएको हो। सो क्रममा गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्मका बासिन्दालाई सचेत गराइएको छ। अभियानले वन र 19 वटा सामुदायिक वनमा वर्षेनी हुने आगलागी, काठ दाउरा र वन्यजन्तुको चोरी सिकारी जस्ता कार्य नियन्त्रण हुने विश्वास गरिएको छ। जनसङ्ख्याको बढ्दो चापसँगै वन जंगलको विनाश, आगलागी, भूक्षय, नदी नालाको दोहन, वन्यजन्तुको चोरी सिकारी चुनौतीका रूपमा देखिएका छन्। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा बारामा 3 जना भारतीय नागरिक सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले उनीहरूलाई 21 लाख रुपैयाँ रकम सहित पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमाथि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धीको कसुर मुद्दामा कारवाही अघि बढेको प्रहरीले जनाएको छ।
बारा जिल्लामा पनि हुन्डीको कारोबार हुँदैछ भन्दाखेरि हामीले 2 दिनको अपरेसन सञ्चालनबाट हामीले 21 लाख नेपाली रुपियाँ सहित 5 जना मान्छेलाई नियन्त्रणमा लिएका छौँ। अब यो 5 जना मान्छेको नियन्त्रणमा लिएर अनुसन्धान गर्दै जाने क्रममा अहिलेको प्रारम्भिक रूपमा अनुसन्धानबाट के देखिएको छ भने यो मलेसियामा कार्यरत नेपालीहरूले कमाएको पैसा चाहिँ हुन्डी मार्फत चाहिँ उनीहरूको यहाँ घर घरमा ट्रान्जेक्सन भएको देखिन्छ।
पक्राउ पर्नेमा भारतको बिहारका रञ्जित सराफ र बारा महागढीमाई नगरपालिका 1 घर भई आसिफ मनी चेन्जर सञ्चालन गरी बस्ने मेराजुल हक अन्सारी तथा कलामुद्दिन अन्सारी छन्। प्रहरीले कलैया उपमहानगरपालिका वडा नम्बर 6 स्थित अस्पताल रोडबाट सराफलाई कुनै पनि ब्याङ्कको इजाजत पत्र नलिई भारतबाट नेपालमा रकम ओसार पोसार गर्ने क्रममा लुकाई छिपाई ल्याएको विभिन्न दरको 5 लाख रुपैयाँ सहित नियन्त्रणमा लिएको थियो। त्यसपछि सो हुन्डी कारोबारमा संलग्न रहेका आसिफ मनी चेन्जरका सञ्चालकहरू पनि पक्राउ परेका हुन्। सोही घटनाको अनुसन्धानका क्रममा भारतीय बिहारका कृष्णलाल प्रसाद र रविशंकर सिंह पनि पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूको साथबाट कुनै पनि ब्याङ्कको इजाजत पत्र नभएको विभिन्न दरको नेपाली 16,09,000 रुपैयाँ बरामद गरिएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। चिकित्सा क्षेत्रको विश्वासलाई अझ मजबुत बनाउन जनसरकारसँग सम्बन्ध राख्ने सबैसँग सहकार्य र हातेमालो गरेर अघि बढ्नुपर्ने सरकारवालाले बताएका छन्। नेपाल चिकित्सक संघ धरान शाखाको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागीले समाज र चिकित्सा क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। कार्यक्रममा धरान उपमहानगर उपप्रमुख आइन्द्र विक्रम बेघाले प्रतिष्ठानभित्र भएको बेथितिलाई सबै मिलेर चिर्नुपर्नेमा जोड दिए।
संवेदनशीलतालाई हामीले मनन गर्न सकेनौँ, बुझ्न सकेनौँ भने यसले समस्या र सङ्कट पैदा गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी समाज र स्वास्थ्यलाई जोड्नका निम्ति, चिकित्सक र समाजलाई जोड्नका निम्ति हामीले चाहिँ आफ्नो तहबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्नुपर्छ।
नेपाल चिकित्सक संघ धरान शाखाका अध्यक्ष डाक्टर रोशन कलवारले अस्पतालमा बिरामीको उपचारको क्रममा मृत्यु हुने लगायतका घटनामा चिकित्सकलाई दोषी देखाउने गरेको गुनासो गरे।
निकाल्दाखेरि त्यो खबरलाई गहिराईसम्म बुझेर मात्रै निकाल्न, एकैचोटि आफू नै न्यायाधीश भए जस्तो कुनै डाक्टरको लापरवाही भनेर कुनै पनि कुरा छानबिने क्रममा रहेको बेलामा लापरवाही भएको घोषणा नगरिदिनु हुन पनि आग्रह गर्दछु। त्यो घटनालाई बाहिर ल्याउने हो र सबै पक्ष राख्ने हो, तर टपिक अतिरञ्जित रहेर सधैँ लापरवाही भनेर भनिदिँदाखेरि हाम्रो पनि चित्त दुख्छ र हाम्रो पनि मनोबल घट्ने हुन्छ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हुने बेथिति, निरन्तर हुने आन्दोलनले स्वास्थ्य सेवा मात्र प्रभावित हुने गरेको भन्दै चिन्ता प्रकट गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कृतिमान कायम भएको छ। यो साता आइतबार प्रति तोला 2000 रुपैयाँले बढेर सोमबार स्थिर रहेको सुनको मूल्य मंगलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आज प्रति तोला 2000 रुपैयाँले बढेर छापावाल सुनको मूल्य प्रति तोला 1,23,000 रुपैयाँ पुगेको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,22,400 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि पुस 12मा सुन हालसम्मकै उच्च मूल्य 1,22,000 रुपैयाँमा कारोबार भएको थियो। चाँदी आज प्रति तोला 1445 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले त्यसको प्रभाव स्थानीय बजारमा पर्न गएको हो। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि उच्च बिन्दुमा रहेको छ। अमेरिकी डलरको मूल्य बढेसँगै नेपाली बजारमा पनि सुनको मूल्य आकाशिएको हो। नेपालमा अन्तर्राष्ट्रिय मूल्यका आधारमा सुनको भाउ निर्धारण हुने गर्दछ। लगनको सिजन सुरु भए पनि सुनको कारोबार भने बढ्न सकेको छैन। अहिले दैनिक आयात भइरहेको 20 केजी सुनले बजार माग धान्ने गरेको व्यवसायीको भनाइ छ। मूल्य बढेकाले बजारमा सुनको माग बढ्न नसकेको व्यवसायीको भनाइ छ। विगतका वर्ष लगनका समयमा दैनिक 40 देखि 50 किलो सुनको माग हुने गरेकोमा हाल दैनिक 20 किलोले माग धानिरहेको छ। बजारमा सुनको माग न्यून हुँदा कारोबारमा समेत उल्लेख्य गिरावट आएको छ। हाल सुनको कारोबार घटेर 30% झरेको छ। सामान्य अवस्थामा वार्षिक 1 खर्ब रुपैयाँ बराबरको सुनको कारोबार हुने गरेको र यसबाट सरकारलाई 9 अर्ब रुपैयाँ राजस्व हुने गरेको छ। चालु आर्थिक वर्षको 7 महिनामा सुनको आयात 55% घटेको छ। बजारमा माग कम हुँदा सुनको आयातमा उल्लेख्य कमी आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार 7 महिनामा 13 अर्ब 47 करोड 29 लाख 32 हजार रुपैयाँको 821 किलो सुन आयात भएको छ। गत वर्ष सो अवधिमा 31 अर्ब 27 करोड 55 लाख रुपैयाँका 1025 किलो सुन आयात भएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले लगानी सम्मेलन सफल बनाउन निर्माण क्षेत्रलाई चलायमान बनाउन आवश्यक रहेको बताएका छन्। अध्यक्ष सिंहले लगानी सम्मेलन मार्फत लगानी आउने क्षेत्रमा सबैभन्दा लाभ लिने निर्माण उद्योग चलायमान बनाउन आवश्यक रहेको बताएका हुन्। लगानी सम्मेलन सफल बनाउनको लागि निर्माण उद्योगका समस्या सरकारले तत्काल समाधान गर्नुपर्ने सुझाव अध्यक्ष सिंहको छ।
अहिलेको लगानी सम्मेलनलाई सही कार्यान्वयन गर्नलाई पूर्वाधार क्षेत्रलाई चलायमान गर्नुपर्छ। सरकारले चाँडोभन्दा चाँडो निर्माण उद्योगमा भएको समस्यालाई औँल्याएर यो म्याथअप गर्नुपर्छ। जति ठाउँमा भुक्तानी गर्न सक्छ भुक्तानी गर्नुपर्छ, ऋण लिएर भए पनि भुक्तानी गर्नुपर्छ। जुन योजनाहरू प्रतिफल दिँदैन, जुन योजनाहरू चाहिँ केही समय पछाडि सञ्चालन गर्दा पनि हुन्छ, त्यस्ता योजनाहरूलाई स्थगन गर्ने, बन्द गर्ने काम पनि सरकारले गर्नुपर्छ र दबाबकै भरमा अब योजनाहरू बन्ने काम हुनु हुँदैन।
निर्माण व्यवसायीहरूको हारेको मनोबलले लगानी सम्मेलनको महत्व सफल नहुने अध्यक्ष सिंहको भनाइ छ। लगानीको लाभ लिने निर्माण उद्योगमा नै निराशा छाएको अवस्थामा लगानी सम्मेलन सफल हुन नसक्ने उनले उल्लेख गरे। निर्माण उद्योग समस्याग्रस्त र भौतिक पूर्वाधारको काम गर्ने वातावरण नबनेको अवस्थामा सरकारले गर्ने लगानी सम्मेलन सफल हुन नसक्ने अध्यक्ष सिंहले उल्लेख गरे। उनले नेपालमा भइरहेको लगानी सुरक्षित नभएर निर्माण व्यवसायीहरू समाप्त भइरहेको अवस्थामा विदेशी लगानीकर्ताले लगानी सम्मेलनमा आएका लगानीकर्तालाई विश्वास दिलाउन सक्ने अवस्था नभएको पनि स्पष्ट पारे। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको गत साउनदेखि माघसम्म पाएको राजस्व लक्ष्य भेटेको छैन।
कार्यालयले भन्सार विभागबाट 1 खर्ब 39 अर्ब 1 करोड 74 लाख 67 हजार रुपैयाँको राजस्व संकलनको लक्ष्य पाएकोमा कुल लक्ष्यको 61.92% अर्थात् 86 अर्ब 57 करोड 75 लाख 3 हजार मात्रै राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। कार्यालयले भन्सार महसुलतर्फ 56 अर्ब 55 करोड 7 लाख 1 हजारको लक्ष्य पाएकोमा 56.76% अर्थात् 32 अर्ब 10 करोड 24 लाख 20 हजार मात्रै संकलन भएको छ भने मूल्य अभिवृद्धि करतर्फ सो कार्यालयले 56 अर्ब 67 करोड 84 लाख 92 हजार लक्ष्य पाएकोमा 64.9% अर्थात् 36 अर्ब 83 करोड 9 लाख 87 हजार संकलन गरेको छ। त्यसैगरी अन्तशुल्कतर्फ वीरगञ्ज भन्सार कार्यालयले विभागबाट 8 अर्ब 38 करोड 59 लाख 71 हजार लक्ष्य पाएकोमा 73.43% अर्थात् 6 अर्ब 15 करोड 77 लाख 86 हजार संकलन गरेको छ भने पूर्वाधार करतर्फ 11 अर्ब 56 करोड 42 लाख 49 हजार लक्ष्य पाएकोमा 64.15% अर्थात् 7 अर्ब 41 करोड 87 लाख 7 हजार संकलन गरेको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा लक्ष्य बढे पनि राजस्व असुली गत आर्थिक वर्षभन्दा झण्डै 2.5 अर्ब कम भएको देखिन्छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क शाखा अनुसार गत आर्थिक वर्षमा चालु आर्थिक वर्षको पछिल्लो 10 महिनामा 2 अर्ब 43 करोड 99 लाख 79 हजार कम राजस्व असुली भएको छ। बजारमा चुलिएको आर्थिक मन्दीको कारण औद्योगिक कच्चा पदार्थ र ट्रेडिङ सामग्रीको आयात घट्दै गएकोले राजस्व संकलनमा कमी आएको हो। पर्वतको जलजला गाउँपालिकाले विभिन्न योजनाको लागि 1 करोड 39 लाख रकम थप बजेट विनियोजन गरेको छ। गाउँपालिकाको केन्द्र लामा खेतमा सम्पन्न 16औं गाउँसभाबाट गाउँपालिकाको अल्यामा रहेको 1 करोड 29 लाख र आन्तरिक आम्दानीबाट रु 10 लाख बजेट स्रोत अनुमान गरेर पूर्वाधार निर्माण लगायतको योजनामा विनियोजन गरेको हो। गाउँसभाले ओडा र विषयगत शाखाको विभिन्न योजनाको बजेट रकमान्तर र संशोधन समेत गरेको हो। गाउँसभाले निर्वाधीन स्टोर तथा आवास भवनको लागि 90 लाख बजेट विनियोजन गरेको छ भने अन्य बजेट खानेपानी, शिक्षा लगायतका पूर्वाधार योजनामा विनियोजन गरिएको छ। गाउँसभामा उपाध्यक्ष दीपक आचार्यले प्रस्तुत गरेको थप बजेट सहित विभिन्न योजनाहरूको बजेट रकमान्तर र संशोधन सहितको प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। गाउँसभामा गाउँपालिकाको चालु आर्थिक वर्षको गत साउनदेखि फागुन 20 गतेसम्म वडा स्तरका विभिन्न 38 वटा योजना निर्माण सम्पन्न भएको र 86 वटा योजना सम्झौता भएर कार्यान्वयनको चरणमा रहेको जानकारी दिएको थियो। गाउँपालिकाको संघीय अनुदान, प्रदेश अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आम्दानी समेत गरी कुल 47 करोड 10 लाख आय हुने अनुमान गरेकोमा हालसम्म 25 करोड 75 लाख 72 हजार 64 वास्तविक आय भएर चालुतर्फ 47.75% र पुँजीगततर्फ 35.9% बजेट खर्च भएको छ। युरोपेली संघ ईयूले प्रविधि कम्पनी एप्पललाई 1.8 बिलियन युरो जरिवाना गरेको छ। स्पोटिफाई जस्ता म्युजिक स्ट्रिमिङ सेवाहरूबाट उनीहरूको प्रतिस्पर्धा निकै सीमित रहेको एक अनुसन्धानले पत्ता लगाएपछि एप्पललाई जरिवाना गराइएको हो। एप्पलमा लगाइएको जरिवाना अपेक्षित भन्दा 4 गुणा बढी हो। ईयूले अनलाइन सेवाहरूको लागि आफ्नो प्रमुख बजार स्थितिको दुरुपयोग गर्ने टेक कम्पनीहरू विरुद्ध कडा कारवाहीको नीति लिएको छ। स्पोटिफाईले भने प्रतिबन्धहरूले एप्पलको आफ्नै संगीत स्ट्रिमिङ सेवा एप्पल संगीतलाई फाइदा पुग्ने जनाएको छ। स्पोटिफाई लगायत धेरै अन्य संगीत प्लेटफर्महरूले सधैँ एप्पलको एप स्टोरको आलोचना गर्दै आएका छन्। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
चितवनको नारायणी नदी किनारमा आगामी चैत 9 गतेदेखि 18 गतेसम्म प्रथम आदिवासी जनजाति सांस्कृतिक तथा व्यापारिक महोत्सव हुने भएको छ। भरतपुर भ्रमण वर्षको अभियान अन्तर्गत आदिवासी जनजाति सांस्कृतिक तथा व्यापारिक महोत्सवको आयोजना गर्न लागि हो। समग्र चितवनको प्रवर्धन एवं भरतपुर भ्रमण वर्ष 2024 को प्रचार प्रसार र सफलताको लागि महोत्सव आयोजना गरिएको संयोजक महेन्द्र दुराले जानकारी दिए।
मात्रै सक्षम नहुने देखेकोले हामीलाई सहयोगी संस्थाहरूको जरुरत थियो। हामीले मिलेर पनि गर्नुपर्छ।
नेपाल आदिवासी जनजाति जिल्ला समन्वय परिषद चितवनको आयोजनामा महोत्सव गर्न लागि हो। आदिवासी जनजातिहरूको मौलिक तथा सांस्कृतिक परिसरका साथै 300 व्यापारिक स्टलहरू महोत्सवमा रहनेछन्। महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने र करिब 2 करोड रुपैयाँको कारोबार हुने अपेक्षा छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले कृषकले उत्पादन गरेको कृषि उपज वस्तुहरूलाई बजारीकरण गर्नको लागि कृषि मार्ट सञ्चालनमा ल्याएको छ। गोठदेखि ओठसम्म, बारीदेखि बजारसम्म भन्ने नारा अघि सार्दै मार्ट सञ्चालनमा ल्याइएको हो। सहज नेपाल संस्थाको प्राविधिक सहयोगमा नगरपालिकाले निर्माण गरेको चिस्यान केन्द्र नगरपालिकाले वार्षिक 10,000मा निजी कम्पनीलाई भाडामा दिएर सञ्चालनमा ल्याइएको हो। कृषकले उत्पादन गरेको कृषि उपज वस्तुहरू बिक्री नहुने, उचित मूल्य नपाउने, बिक्री गर्न घरहरू तथा होटलमा डोकोमा बोकेर डुलाउँदै बिक्री गर्नुपर्ने बाध्यता विगतमा रहेकाले त्यो समस्याको अन्त्य गर्नको लागि कृषि मार्ट तथा चिस्यान केन्द्र सञ्चालनमा ल्याइएको मेयर विमला राईले बताए।
खाने खानाहरूमा पोइजन विषहरू खाइरहेका छौँ होला, थोरै मात्रामा खान्छौँ होला, ठुलो मात्रामा खान्छौँ होला, फरक यति हो। तर हामी आफ्नो उत्पादनलाई खाने गरौँ र दीर्घ जीवन बनाऊँ र उत्पादनलाई बजारीकरण गरौँ भनेर मुख्य मकसदका साथ गत वर्षदेखि अहिलेसम्म यो हलेसी एग्रो मार्टलाई निर्माण गरेर आजबाट सञ्चालन गरिरहेका छौँ।
कृषि उपज वस्तुहरू बिक्री गर्न कृषकहरूले कृषि मार्टमा ल्याएर बिक्री गरेका थिए। आफूले उत्पादन गरेर ल्याएको कृषि उपज वस्तुहरू उचित मूल्यमा बिक्री गर्न पाउँदा कृषकहरू खुसी भएका छन्। कृषि उपजको बजारीकरणका लागि सञ्चालनमा ल्याइएको कृषि मार्टले निरन्तरता पाउनुपर्ने कृषकहरूको भनाइ छ।
घुमाउनु पर्थ्यो भने नि घुमाउनु पर्दैन नि। जतिखेर ल्याएर गाउँ यहाँ बस्छौँ, गाउँ गएर मरिमरि काम गरेर अनि बोकेर ल्याउँदा घुमाउनु पर्थ्यो भने पर्दैन, यहाँ ल्याएर दियो होइन, त्यो आनन्द। उहाँहरूले एक दिन भए पनि दुई दिनमा भए पनि पैसा दियो भने हामीलाई भइगयो, हामी किसान गर्ने मान्छेलाई।
दुईटा कुरा छ। एउटा कुरा चाहिँ हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने सन्दर्भमा यो कुरा आएको हो। र यति नीतिगत तौरबाटै नगर कार्यपालिकाले पास गरेर ल्याएको कारणले गर्दाखेरि हामी त्यो कुरामा विश्वस्त छौँ। कहीँ न कहीँ यसको हामीलाई त्यसको चाहिँ एउटा हस्पिटालिटी, एउटा चाहिँ सर्भिस डेलिभरीमा हामी कृषकहरूलाई सहज हुन्छ भन्नेमा हामी विश्वास राख्छौँ, राख्नु पनि पर्यो।
हामीले अब यसो सागसब्जी लगाएकोमा हामी बेच्न पाउँछौँ होइन। र अब कसैको होला नि त्यस्तै अब एक पैसा दुई पैसा कमाएर छोराछोरीलाई यसो केही होला स्कुल पढाउँला भन्ला होइन।
एउटा अति राम्रो, हामी खुसी छ यसमा, सबै हामी सबै खुसीमै छौँ होइन। एउटा कुरो हो, यो नगरले कति सहज भयो एउटा कुरो हो। यो हामी सब यसमा सबै हामी सहभागी हौँ। हामीलाई लाग्छ गरे गर्यो, कसले गर्यो, नगरले गर्यो होइन।
हरेक दिन सयौंको संख्यामा त्रिधार्मिक स्थल हलेसीमा पर्यटकहरू आउने गरेका छन्, जसकारण हलेसी क्षेत्रका होटलहरू प्राय सधैँ चलायमान हुन्छन्। तर व्यवस्थापन हुन नसक्दा स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज कुहिएर जाने र बाहिरबाट तरकारीहरू भित्रिने गरेको बताइन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। मोरङको पथरी शनिश्चरे 7 लामाटोलमा गैराती अज्ञात समूहले एक बालिकाको हत्या गरेको छ। खोटाङ ऐसेलु खर्क 6 घर भई फुपूको घरमा बस्दै आएकी ज्ञानुमती राईको हत्या भएको हो। उनी पथरी शनिश्चरे 1 को पञ्चायत नमुना माविमा कक्षा 7 मा अध्ययनरत थिइन्।
चितवनको भरतपुरमा बसको ठक्करबाट बालकको मृत्यु भएको छ। नारायणगढबाट माडीतर्फ जाँदै गरेको ना 4 ख 5815 नम्बरको बसले 9 वर्षीय आरुष पौडेललाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। भरतपुर 7 स्थित माछापुच्छ्रे चोक नजिकै जेब्रा क्रसिङमा हिँडिरहेका बेला बालक पौडेललाई बसले ठक्कर दिएको हो। प्रतिनिधि सभामा क्यालेन्डर अभ्यासमा पहिलो गाँसमै ढुङ्गा लागेको छ। लामो प्रयासपछि चालु हिउँदे अधिवेशनबाट सभाका काममा क्यालेन्डरमा व्यवस्थित गरिए पनि एक महिनामै क्यालेन्डर प्रभावित भएको हो। सत्ता समीकरण फेरिएसँगै दुवै सदनको क्यालेन्डर प्रभावित बनेको छ। साथै सभामा पेश भई छलफलका क्रममा रहेको वार्षिक बजेटको सिद्धान्त र प्राथमिकता कसरी अघि बढ्छ भन्नेमा अन्यल बढेको छ।
मुलुकमा अहिले भ्रष्टाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक शनिबार बस्ने भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा र भावी रणनीति तय गर्न कार्य सम्पादन समितिको बैठक बोलाएको राप्रपाले जनाएको छ। बैठकमा आन्दोलनको तयारीबारे पनि छलफल हुनेछ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन नेपाली कंग्रेसलाई महँगो साबित भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले गठबन्धन तोडिनुमा व्यक्तिगत हठ पनि केही हदसम्म जिम्मेवार भएको उल्लेख गरेका छन्। नवलपरासीको सुस्ता गाउँपालिका 1 बरुवाबाट फागुन 21 गते सशस्त्र प्रहरीले करिब 2000 बोरा चिनी र केराउ बरामद गरेको छ। स्थानीय श्याम भनिने ज्ञानु अर्यालको घर पछाडि गोदाममा लुकाइराखेको 50 र 30 किलोको बोरामा रहेको 200 बोरा भन्दा बढी चिनी र 1700 बोरा भन्दा बढी केराउ बरामद भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँ दुधको किसानलाई भुक्तानी दिने विषयमा सरकार केन्द्रीय दुग्ध सहकारी संघ र डेरी उद्योगबीच भएको 5 बुँदे सम्झौता विवादमा आएको छ। सम्झौताप्रति सहमत नभएर कृषि तथा पशुपक्षीसँग सम्बन्धित 15वटा संघ संस्थाले आन्दोलनलाई निरन्तरता दिएका छन्। डेरी उद्योग र दुग्ध विकास संस्थानले किसानलाई 6 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। पाकिस्तानका नवनियुक्त प्रधानमन्त्री शहबाज शरीफले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आयोजित एक समारोहमा उनले पाकिस्तानको प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका हुन्। शहबाज शरीफ दोस्रो पटक पाकिस्तानको प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। झापा गोल्ड कपले विभागीय टिम सशस्त्र प्रहरी बल एपीएफलाई कारवाही गरेको छ। बागमती युवा क्लब विरुद्धको खेलमा प्रतियोगिता नियमावलीको नियम उल्लङ्घन गरेको भन्दै आयोजकले एपीएफ क्लबलाई कारवाही गरेको हो। आयोजकले खेलाडीको जर्सी तथा जर्सीको रङ सम्बन्धी नियम उल्लङ्घन गरी खेल खेलेको भन्दै 11,000 जरिवाना गराएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त 6:06 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।